तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक धरानमा भड्कियो हिंसा, गोरु काण्डले लियो उग्र रूप। धरानमा एकाएक 24 घण्टे निषेधाज्ञा जारी, के कति क्षति भयो यसबारेमा सम्पूर्ण जानकारी। धरानका जनजातिहरू उर्लिए सडकमा। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराखेका छौँ। हाम्रा समाचार जे जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारण पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समयमा नक्कली भुटानी शरणार्थी प्रकरण, बालुवाटार जग्गा प्रकरण र पछिल्लो समयको सुन तस्करी प्रकरणले निकै ठुलो रूप लिएको छ भने उता कैलालीमा जग्गा हडपेको आरोप लागेको छ आरजु राणा देउवालाई भने प्रचण्ड सरकार धर्मराएको छ। कोशी प्रदेशमा नेकपा एमाले सरकार बनाउने रणनीति बनाएको छ भने यसबारेमा पनि जानकारी दिनेछौँ। साथै सुन तस्करीका सूचना र प्रमाण भएमा उपलब्ध गराउन प्रहरीले अपिल गरेको छ। सूचना भने गोप्य राखिने यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक उदयसँगै राजनीतिमा घृणा सुरु भएको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राजनीतिक ओलीको उदयसँगै निन्दा, खुट्टा तानातान, भर्सना र गालीको परम्परा र संस्कृति हाबी हुँदै गएको उल्लेख गरे। उनले नयाँ पार्टीहरूप्रति लक्षित गर्दै अहिले ओलीभन्दा पनि 10 हात माथि गएर निद्रा भर्सनामा उत्रिनेहरू आएको उल्लेख गरेका छन्। उनले ओलीका कारण नेपालको शिक्षामा हुनुपर्ने उल्लेख्य प्रगति हुन नसकेको आरोप लगाए। उनले ओलीका कारण वाम आन्दोलनको सबै सम्भावना टुटेको समेत दावी गरेका छन्। राजनीतिमा जब हाम्रो ओली कमरेडको उदय सुरु भयो, त्यसपछि नेपालको राजनीतिमा घृणाको, निन्दाको, खुट्टा तानातानको, भर्सनाको, गालिसको एउटा परम्परा संस्कृति हुँदै गयो। अहिले त ओलीजी भन्दा 10 हात अघि गएर निन्दा भर्सनामा अरू नै आइपुगेका छन्। राजनीतिमा अहिले घृणे संस्कृति हाबी भएको उनको भनाइ छ। उनले गठबन्धनमा काङ्ग्रेससँगै आफूहरू रहे पनि काङ्ग्रेस आफूहरूको सिद्धान्त नभएको र गठबन्धन आफूहरूको भाग्य भविष्य नभएको दावी गरेका छन्। त्यसैगरी यता भने राप्रपा नेपालका अध्यक्ष कमल थापाले केही वर्षभित्रमै राजसंस्था पुनर्स्थापना गर्ने घोषणा गरेका छन्। शुक्रबार राजधानीमा केन्द्रीय कार्य समितिको निर्णय सार्वजनिक गर्ने क्रममा बोल्दै अध्यक्ष कमल थापाले राजसंस्था पुनर्स्थापित गर्दै नेपाललाई हिन्दू राष्ट्र बनाउने घोषणा गरेका हुन्। केही वर्षभित्रमा नै राजसंस्था पुनर्स्थापना गर्नेछौँ र नेपाललाई हिन्दू राष्ट्र बनाउनेछौँ। राजसंस्थाको एजेन्डालाई मुख्य एजेन्डा बनाउने र त्यो एजेन्डा पूरा गर्न आन्दोलनको घोषणा रहर पूरा गर्न मात्र होइन, हाम्रो शोक र लहरले गरिएको होइन। यो कसैका विरुद्ध लक्षित छैन, यो रणनीतिक योजना पनि होइन। यो काङ्ग्रेस, एमाले, माओवादी वा राप्रपा नेपाल भएर होइन, राष्ट्रलाई माया गर्ने नेपाली भएर छातीमा हात राखेर सोचौँ। अध्यक्ष कमल थापाले तीन दलका शीर्ष नेताहरूलाई विगतका घटनाक्रमबारे आत्मसमीक्षा गर्न पनि आग्रह गरेका छन्। उनले अहिलेको अवस्थाबारे पुनर्विचार गर्नका लागि आग्रह गरेका हुन्। म तीन दलका नेतालाई पनि, स्वयं प्रचण्ड, देउबा, ओलीहरूलाई पनि देशको अवस्थाबारे इमान्दारितापूर्वक समीक्षा गर्न आग्रह गर्न चाहन्छु। कुनै पनि देशको निमित्त व्यवस्था साध्य होइन, साधन मात्रै हो। साध्य त हाम्रो राष्ट्रिय प्रजातन्त्र, जनसम्प्रभुता र मुलुकको आर्थिक विकास हाम्रो साध्य हो। यो पूरा गर्न व्यवस्था र तन्त्रलाई साधनको रूपमा मात्रै ग्रहण गरेका छौँ। यदि आफ्नो लक्ष्य र साध्य पूरा गर्ने क्रममा ध्यान सफल असफल भयो भने त्यो साधनलाई परिवर्तन गर्ने हिम्मत राख्नुपर्छ। त्यसकारण राजसंस्था अपरिहार्य छ। यदि तपाईहरू राष्ट्रको अस्तित्व जोगाउन चाहनुहुन्छ भने र प्रजातन्त्रलाई बलियो बनाउने, सुशासन कायम गरेर देशमा आर्थिक समृद्धि कायम गर्न चाहनुहुन्छ भने आफ्ना पूर्वाग्रहबाट मुक्त भएर नयाँ नेपाल निर्माण गरेर सबै नेपाली अटाउने व्यवस्था पुनर्विचार गर्न आग्रह गर्दछु। अध्यक्ष नेपालले 2063 सालको आन्दोलन दरबार र आन्दोलनकारी शक्तिका शक्तिका बीचमा सहमति भएर अन्त्य भएको उल्लेख गर्दै राजाले 2063 वैशाख 11 गते राष्ट्रको नाममा दिएको सम्बोधनको मस्यौदा आन्दोलनकारी दलहरूले तयार गरेको बताए। त्यो मस्यौदा तयार गरेर राजाबाट घोषणा हुँदा 2047 सालको संविधानमा टेकेर संविधान सभाको चुनाव गर्ने र नयाँ संविधान बनाउने र नयाँ संविधानमा जनतामा निहित सार्वभौमिकतालाई सुनिश्चित गर्दै संविधान सहितको राष्ट्र बनाउने सहमति भएको थियो। स्वयं गिरिजाप्रसाद कोइराला, वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल, माधव कुमार नेपाल, सुजाता कोइरालाले जनतालाई जवाब दिनुपर्छ। के सम्झौता सहमति भएको थियो? त्यो सहमति र सम्झौतालाई किन रद्द गरियो, उनले प्रश्न गर्दै भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा नेकपा एमालेको सरकार बन्ने दावी गरेका छन्। आज विराटनगर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका हुन्। 5 सांसद सहित अब कोशी प्रदेशमा नेकपा एमालेको सरकार बन्ने ओलीको भनाइ छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेश सरकारको सन्दर्भमा कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिँदा सभाध्यक्ष इसराइल मन्सुरीले हस्ताक्षर गरेको प्रसङ्गलाई सङ्केत गर्दै ओलीले काङ्ग्रेस जस्तो पुरानो पार्टीले संविधान नमानेको देख्दा अचम्म लागेको बताए। माओवादीले संविधान मान्दिन भनेर हतियार उठाएर गएको बताउँदै उनले भने, अहिले पनि मानेको छैन, तर काङ्ग्रेस जस्तो पुरानो पार्टीले संविधानको खिल्ली उडाएको देख्दा अचम्म लागेको छ। गठबन्धनले असंवैधानिक गतिविधि गरेको आरोप समेत उनले लगाएका छन्। उपसभामुखलाई किन बिरामी पार्नु भएको भन्ने सञ्चारकर्मीको प्रश्नमा अध्यक्ष ओलीले गठबन्धनले जे जे असंवैधानिक गर्छ त्यसमा एमाले साथ दिन्छ भन्ने कुरा नभएको बताए। गिरिबन्धु टी स्टेट जग्गा प्रकरणबारे चिल आयो चिल आयो भनेर कुखुरा चोर्ने तरिका भन्दै टिप्पणी गरेका छन्। त्यसैगरी यता भने उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले सरकारले सुशासनको पक्षमा भ्रष्टाचार विरुद्ध चालेको कदमबाट तस्कर, ठग र भ्रष्टाचारीहरू अत्तालिएको बताएका छन्। तर आम जनतामा भने त्यसले आशा जगाएको उनको भनाइ छ। शुक्रबार ललितपुरमा आयोजित कार्यक्रममा श्रेष्ठले सुशासन, आर्थिक समृद्धि र न्यायका निमित्त माओवादी केन्द्रले सरकार, सदन र सडक तिनै स्थानबाट अभियान चलाएको बताए। प्रचण्ड नेतृत्वको सरकारले चलाएको अभियानबाट तस्करहरू, ठगहरू, भ्रष्टाचारीहरू आत्तिएका छन्, तर अधिकांश जनताहरू यो अभियानबाट खुसी भएका छन्। लोकतन्त्र र राजनीतिक परिवर्तनपछि वर्तमान सरकारले चलाएको भ्रष्टाचार विरोधी अभियानबाट जनतामा आशा पलाएको छ। उनले सरकारले भ्रष्टाचार विरोधी अभियान दृढतापूर्वक अगाडि बढाएको टिप्पणी गरे। भ्रष्टाचार विरोधी अभियान दृढतापूर्वक अगाडि बढाउँछौँ। सरकार र गृह मन्त्रालयको नेतृत्वको निरन्तरता भनेकै तस्कर, भ्रष्टाचारी र ठग विरुद्धको अभियान हो। यो अभियानमा जनताको साथ र सहयोगको अपेक्षा छ। नक्कली भुटानी शरणार्थी प्रकरण, ललित निवास प्रकरण र समानतावादको अवशेषका रूपमा रहेको मिटर ब्याजलाई अन्त्य गर्ने सरकारको कदम सुशासन र भ्रष्टाचार विरोधी कदमकै निरन्तरता रहेको श्रेष्ठको भनाइ छ। उनले सरकारले जनताको पक्षमा निरन्तर काम गरिरहने बताए। कार्यक्रममा सानुराज बज्राचार्य, शङ्करलाल वैद्य, रोशन महर्जन, सुनिल देउला, रामकृष्ण महर्जन, हरिकृष्ण महर्जन, रत्न महर्जन लगायत 150 जनाले सम्बोधन गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी धरानमा बसेको सर्वदलीय बैठकले भोलि शनिबारका लागि निर्धारित कार्यक्रमहरू स्थगित गर्न आग्रह गरेको छ। आज 13वटा दलको बैठक बसेको थियो। आजको बैठकपछि ती दलहरूले साझा विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालबाट पनि सामाजिक सद्भाव खलबलिने कुनै सामग्री सेयर नगर्न सबैसँग अनुरोध गरेका छन्। विगत केही दिनदेखि धरानमा असहज परिस्थिति उत्पन्न भइरहेको भन्दै उनीहरूले यस्तो आग्रह गरेको विज्ञप्ति मार्फत जनाएका छन्। आपसी सद्भाव र सहिष्णुता कायम गर्न उनीहरूले सबैसँग आग्रह गरेका हुन्। हाम्रो बहुलतायुक्त विशेषतालाई आत्मसात गर्दा सबै जाति, धर्म, समुदायले एक आपसको धर्म, संस्कार, संस्कृति र परम्परालाई सम्मान गर्दै सामाजिक दैश तथा आस्थामा ठेस पुर्याउन गतिविधि नगरिदिनु हुन अनुरोध गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा काङ्ग्रेसका धरान उपसभापति श्याम पोखरेल, एमालेका अध्यक्ष कर्मजङ एभेङ, माओवादी केन्द्रका अध्यक्ष सूर्यबहादुर भट्टराई, नेकपा एसका अध्यक्ष रेवती रमण राई, जसपाका अध्यक्ष ताजुक लिम्बू, रासोपाका संयोजक राजेशमान श्रेष्ठ, राप्रपाका सचिव तिलक मगर लगायतको हस्ताक्षर रहेको छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीका उपाध्यक्ष पदम खुवावाङ, नेसपाका इन्चार्ज दिनेश राई, सलोराम इन्चार्ज भूपेन्द्र लाउती, राजमुखा नेपालका उपमहासचिव विष्णु थाम्के लगायतहरूले हस्ताक्षर गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कसैसँग सुन तस्करीका सूचना भएमा उपलब्ध गराउन अपिल गरेको छ। सीआईबीले आज शुक्रबार सूचना निकालेर तस्करीसँग सम्बन्धित सूचना तथा तथ्य प्रमाण भएमा सीआईबीको इमेल ठेगाना cib@nepalpolice.government Nepal अथवा 9851291311 मा समेत सम्पर्क राख्न अनुरोध गरेको छ। यस्तै कार्यालयमै पुगेर पनि सूचना, तथ्य वा प्रमाण उपलब्ध गराउन सकिने र यसरी प्राप्त भएको जानकारी वा सूचनाको स्रोत गोप्य रहने पनि सीआईबीले जनाएको छ। आम नागरिकको साथ, सहयोग र सहकार्यबाट अपराध अनुसन्धान सत्य र तथ्यमा पुग्ने हुँदा सकारात्मक सहयोगको अपेक्षा गरिएको सूचनामा उल्लेख गरिएको छ। एक महिना अगाडि भन्सार छली ल्याइएको 60 किलो सुन र विभिन्न मितिमा भएका सुन तस्करी प्रकरणका सम्बन्धमा समेत सूक्ष्म रूपमा अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ। त्यसैगरी सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सामाजिक र धार्मिक सद्भाव राख्न सबैसँग अपिल गरेका छन्। पछिल्लो केही दिनदेखि धरानमा सामाजिक अन्तर सम्बन्ध खलबल हुने खालका गतिविधि भइरहेको भन्दै मेयर राईले विरोध, प्रतिशोध र नकारात्मकतालाई त्यागेर शान्त बन्न आग्रह गरेका हुन्। सबैजना संयमित र संवेदनशील भएर सबै समुदाय र हरेक नागरिकको भावना प्रतिबिम्बित हुने गरी आपसी सद्भाव, भाइचारा र एकता कायम गर्न उनले धरानवासीलाई अपिल गरेका छन्। पछिल्लो समय धरानमा धार्मिक र सामाजिक विवाद बढ्दै गएको छ। हिजो बिहिबार पनि 5 जना पूर्व मेयरहरूले विज्ञप्ति निकालेर सबैलाई समय स्वयं बन्न र सामाजिक एकता कायम राख्न अनुरोध गरेका थिए।